सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईलाई आज धेरै महत्त्वपूर्ण मसरुम च्याउको बारेमा चर्चा गर्दैछु। तपाईले यहाँ देखिरहनु भएको छ, देख्दै देखिरहनु भयो होला, पक्कै गेस गर्नुभयो, यो रातो मसरुम हो जसलाई रेसी मसरुम पनि भन्दछ। इङ्ग्लिस भाषामा रेसी मसरुमको नामले चिनिन्छ र तपाईले गुगलमा गएर रेसी मसरुम भनेर पनि हेर्न सक्नुहुनेछ। यो देख्दा रातो भए पनि यो पकाएर खान मिल्ने चाहिँ हुँदैन, अलिकति कडा किसिमको हुन्छ भने औषधीय गुणले भरिपूर्ण भएको रातो मसरुम जसलाई लेसी मसरुम पनि भन्छ, reishi mushroom, REISHI reishi mushroom भनिन्छ। हेर्नुहोस्, आज म तपाईलाई स्वास्थ्यसँग जोडिएका रेसी मसरुममा स्वास्थ्यसँग जोडिएका विषयहरू के के छन् त भन्ने बारेमा चर्चा गर्दैछु। आदरणीय दर्शक महानुभावहरू, एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि जुन रेसी मसरुम छन् जसलाई नेपालीमा रातो मसरुम अथवा रातो च्याउ भनिन्छ, काठमा उम्रिने रातो च्याउ पनि भनिन्छ। यसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ एकदम बढाउँछ, ह्वात्तै बढाउँछ। हेर्नुहोस्, भनेपछि यसले व्हाइट ब्लड सेललाई, रगतमा व्हाइट ब्लड सेललाई चाहिँ यसले चाहिँ इन्क्रिज गर्ने, बढाउने काम गर्दछ, जसले गर्दा चाहिँ यसले चाहिँ प्रोटेक्सन गर्छ भन्ने। यसमा यस्तो राम्रो मोलिक्युल हुन्छ जसले के गर्छ भन्दाखेरि चाहिँ यो रेसी मसरुमले के गर्छ भन्दाखेरि चाहिँ व्हाइट ब्लड सेललाई बढाएर चाहिँ प्रोटेक्सन दिन्छ। हेर्नुहोस्, इम्युन सिस्टमलाई चाहिँ एकदमै राम्रो गर्छ। मुख्य गरी व्हाइट ब्लड सेल बढाउने भएको हुनाले चाहिँ क्यान्सरका बिरामीहरूलाई चाहिँ व्हाइट ब्लड सेललाई चाहिँ घट्ने भएको हुनाले तपाईँले चाहिँ रेसी मसरुमको प्रयोग गर्नुभयो भने व्हाइट ब्लड सेल बढ्दै जान्छ र बिस्तारै क्यान्सर पनि दूर हुँदै जान्छ। हेर्नुहोस्, जसले चाहिँ क्यान्सरलाई फाइट गर्छ। हेर्नुहोस्, फाइट गर्न सक्ने क्षमता छ। तपाईँले माथि यसको खेती पनि गरिन्छ आजभोलि, भनेपछि यो मुढामा खेती गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले आज म तपाईँलाई रेसी मसरुम जसलाई चाहिँ रातो च्याउ भनिन्छ, यसको स्वास्थ्यसँग जोडिएका के के विषयहरू छन् त्यो बारेमा चर्चा गर्दैछु र गरिरहेको पनि छु। हेर्नुहोस्, तपाईँले चाहिँ एक नम्बरमा चाहिँ यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। दुई नम्बरको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ क्यान्सर, यो चाहिँ एन्टी क्यान्सर प्रोपर्टिज हुन्छ। अहिले नै भनिहालेँ मैले, रोगसँग लड्ने क्षमता बढायो भने चाहिँ एन्टी क्यान्सर प्रोपर्टिजहरू यसमा छ, यसको प्रयोग गर्यो भने। तर कसरी प्रयोग गर्ने, कति प्रयोग गर्ने भन्दा चाहिँ यसलाई चाहिँ 20 ग्रामसम्म प्रयोग गर्न सकिन्छ भन्छ क्यान्सर पेसेन्टले, होइन, 20 ग्राम जस्तो यसले रक्त क्यान्सरलाई पनि ठिक पार्दछ भनिन्छ। रातो मसरुम जसलाई ग्यानोडर्मा लुसिडियम पनि भन्दछ, यसको साइन्टिफिक नेम भने कहिलेकाहीँ चाहिँ ग्यानोडर्मा पनि भन्छ। हेर्नुहोस्, र अलिकति मैले यो ग्यानोडर्माको बारेमा सर्च गरेको थिएँ र यो इन्टरनेट सर्च गर्दाखेरि चाहिँ अलिकति दराज अनलाइनले पनि यसको व्यापार गर्दो रहेछ। हेर्नुहोस्, 100 ग्राम रेसी मसरुम जस्तै रातो मसरुमको चाहिँ 1200 पर्दो रहेछ भनेपछि एक किसिमले नेपालमा पनि 12,000 पर किलोग्राम पर्दो रहेछ। हेर्नुहोस्, र यसको औषधीय गुण, यसमा के के छन् त औषधीय गुण भन्ने चाहिँ धेरै इम्पोर्टेन्ट हो। यसमा मोलिक्युल छ, जुन मोलिक्युलले चाहिँ क्यान्सरलाई फाइट गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढ्छ र कुनै पनि रोग लाग्न दिँदैन भनिन्छ। हेर्नुहोस्, अनि यही किसिमले भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो चिज भयो यसको। हेर्नुहोस्, भनेपछि अर्को चाहिँ यसको रिकमेन्डेड डोज कति हो भनिन्छ। यसको रिकमेन्डेड डोज चाहिँ 25 ग्रामसम्म हामीले प्रयोग गर्न सकिन्छ भनिन्छ। यसलाई एक्सट्र्याक्ट बनाएर पनि प्रयोग गरिन्छ, जस्तै 5 ग्राम एक्सट्र्याक्ट बराबर चाहिँ 50 ग्राम चाहिँ रेसी मसरुम हुन्छ। हेर्नुहोस् हामीले है, भनेपछि हामीले 2-3 ग्राम हामीले प्रयोग गर्न सक्छौँ, बिहान बेलुका हामीले प्रयोग गर्न सक्छौँ। यसको साइड इफेक्टको कुरा गर्दा चाहिँ अब प्रेग्नेन्सी भएको प्रेग्नेन्ट वुमनले प्रयोग गर्न हुँदैन र अरू अरू कुनै कुनै समस्या भएको मान्छेहरूले प्रयोग गर्न हुँदैन है। र अन्य केसमा चाहिँ अब सामान्य अब पेट पोल्ने दुख्ने हुन्छ होला, त्यो बाहेक चाहिँ यसको त्यति ठुलो नराम्रो चाहिँ छैन। तर यो रेसी मसरुम भनिन्छ, जुन चाहिँ एउटा सर्टिफाइड भएको धेरै रिसर्चहरू भइरहेको मसरुम हो र अलिकति एउटा कम्पनी डिएक्सन कम्पनीले पनि यसका ग्यानोडर्माको धेरै प्रडक्टहरू निकालिरहेको छ बजारमा भने त्यसको प्रयोग एकदम थोरै गरिएको छ। र कसैलाई क्यान्सरको र इम्युन सिस्टम सम्बन्धी समस्या छ भने यसले चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। कतिपय केसहरूमा चाहिँ रक्त क्यान्सरमा काम गर्छ भनिएको छ, हस्पिटलबाट चाहिँ बाहिर निकालिएको अथवा कुनै उपचार नभएर चाहिँ बाहिर निकालिएको केसमा पनि रेसी मसरुमको पाउडर होइन 50 ग्राम, दिनको 50 ग्राम अथवा 20 देखि 50 ग्राम युज गरेर ठिक भएका केसहरू पनि छ, किनभने यसले चाहिँ एकदम व्हाइट ब्लड सेल्सलाई एकदम इन्क्रिज गराउँछ र मान्छेलाई चाहिँ क्यान्सरसँग फाइट गर्छ भन्नु पर्यो। यो खासै तरकारी पकाएर खाने चिजको चाहिँ खासै होइन, यसलाई हामीले चाहिँ ढुटो बनाएर चाहिँ हामीले चाहिँ राखेर प्रयोग गर्न सक्छौँ, ढुटो बनाएर प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण जडीबुटी हो भनौँ, जडीबुटी भन्दा मेडिसिनल मसरुम हो। यसले तपाईँले चाहिँ नेपालका धेरै ठाउँहरूमा यो रातो मसरुम प्रयोग गरिन्छ भनिन्छ। अलिकति यसको फाइदाको विषयमा अझ चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ ब्लड प्रेसरलाई घटाउने काम पनि गर्दछ। लो ब्लड प्रेसरले यसलाई खान हुँदैन भनिन्छ। र अर्को चाहिँ मुटु रोगीहरूलाई पनि एकदमै राम्रो हुन्छ। यो कोलेस्ट्रोल लेभल ब्यालेन्सिङ गर्छ भन्छ, reducing the risk of cardiovascular disease भनेपछि कार्डियोभास्कुलर डिजिज भनेपछि मुटु रोग लाग्ने सम्भावना एकदम कम गराउँछ यसले। ल किडनी र लिभरको फङ्सनलाई पनि यसले राम्रो गर्छ, तर रिकमेन्डेड डोज चाहिँ अलिकति राम्रो हुनुपर्छ। अलिक कतिपय केसमा आस्थमाको रोगीहरूले पनि यसलाई प्रयोग गर्छन् भनिन्छ, 2-3 ग्राम जस्तो प्रयोग गर्न सकिन्छ है। अनि यसलाई चाहिँ अब क्रोनिक डिजिजबाट चाहिँ यसलाई चाहिँ बचाउने र मुख्य गरी क्यान्सर ट्रिटमेन्टमा यसले चाहिँ धेरै सपोर्ट पुर्याउँछ र क्यान्सर पेसेन्टको चाहिँ लाइफ बढाउने काम पनि गर्दछ यसले है। अनि मुख्य भन्दाखेरि चाहिँ अहिले संसारभरि चाहिँ रातो मसरुम केमा काम लाग्दछ, रातो मसरुमको केमा काम हुन्छ भन्दा चाहिँ एक नम्बरको कुरा त के हो भन्दाखेरि चाहिँ यसको प्रयोग चाहिँ अब रोग प्रतिरोधात्मक क्षमता बढाउने र क्यान्सरसँग फाइट गर्ने भएको हुनाले आज रातो च्याउ चाहिँ संसारभरि यसको माग छ। हेर्नुहोस्, हामीले 2 ग्राम जस्तो ड्राई, अब चाहिँ हामीले चाहिँ क्यान्सर रोगीहरूलाई चाहिँ अब विभिन्न रिसर्चले डोजहरू तोकेको छ। योबाट के हुन्छ भने 1 ग्रामदेखि 9 ग्रामसम्म प्रयोग गरिन्छ यसको रेसीको पाउडरलाई भनिन्छ। डेली प्रयोग गर्नु पर्यो जुनसुकै बेलामा पनि। त्यही हुनाले चाहिँ रेसी मसरुम यस्तो किसिमको मसरुम हो जसलाई समस्याका परेका बिरामीलाई मात्रै प्रयोग गर्न अनुरोध गरिन्छ र एकदमै राम्रो पनि हुन्छ। जुनलाई चाहिँ एस्पिरिनले काम गरेको हुन्छ हैन, त्यस्तो बेला भने हामीले केही पाइएन भने रेसी मसरुमलाई पनि यो रातो च्याउ हामीले खान दियो भने पनि हार्ट एट्याकको समस्याबाट हामीले दूर पाउन सकिन्छ। यसले चाहिँ भेनलाई एकदम खुलाइदिन्छ। हेर्नुहोस्, तपाईले यहाँ देखिरहनु भएको मसरुम रातो मसरुम हो, जसलाई चाहिँ रेड मसरुम भनिन्छ र अन्य खेती गरिएको ठाउँमा चाहिँ रातो मसरुम आइरहेको छ। बिउहरूबाट चाहिँ विभिन्न निक्लिरहेको छन्। यो घरको छतमाथि पनि आइरहेको छ यो रातो मसरुम। योसँग स्वास्थ्यसँग जोडिएका, रातो मसरुमको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्, तर मैले पहिले भनिसकेँ जसलाई क्यान्सर भइसकेको केसहरू, थर्ड स्टेजको क्यान्सर भइसकेको केसहरूमा पनि, हस्पिटलबाट फिर्ता लिएको केसहरूमा पनि रेसी मसरुमहरू हामीले चाहिँ दिन सक्छौँ विभिन्न रिक्वायर्ड डोजहरूमा। अलि त्यस्तो केसहरूमा अलिकति डोज बढाउन पर्ने अवस्था हुनसक्छ र हामीले चाहिँ अब 20 ग्राम जस्तो हामीले दिन मिल्छ भनिन्छ। हेर्नुहोस्, अब प्रयोग गरेर हेर्ने हो र यसको तपाईँले विभिन्न लिटरेचरहरू पनि हेर्न सक्नुहुनेछ। र यो रेसी मसरुम, रातो मसरुम एकदमै वरदानले दिएको मसरुम पनि भनिन्छ। यसमा जुन मोलिक्युल छ जसले गर्दा चाहिँ क्यान्सरसँग फाइट गर्न सक्ने क्षमता बढाउँछ र विभिन्न रोग लाग्दैन र प्रेसर सुगरका बिरामीहरूलाई पनि एकदम राम्रो हुन्छ र कार्डियोभास्कुलर डिजिज लाग्ने सम्भावना पनि एकदम कम हुन्छ। यो मैले भन्दैछु। आदरणीय दर्शक महानुभावहरू, मैले पहिले भन्दै आइरहेको छु, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भइरहेको देश हो। यहाँका प्रत्येक चिजहरूमा औषधीय गुण हुन्छन्, कुनै बिरुवामा हुन्छन् त कुनै मसरुममा हुन्छन्। तपाईँले यसको सही प्रयोग गर्नुभयो भने रोग निदान गर्न सकिन्छ। जसलाई क्यान्सर भइरहेको छ यस्तो केसमा त झन् यो अमूल्य बुटी बन्न सक्छ। यसको लागि प्रयोग गरेर हेर्न आग्रह गर्दछौँ। जसलाई त हस्पिटलले फिर्ता ल्याइरहेको केसहरूमा तपाईँले चाहिँ यसलाई चाहिँ दिन सक्नुहुनेछ र अवश्य नै यसले चाहिँ व्हाइट ब्लड सेल र लिम्फोसाइटको इन्क्रिजले गर्दाखेरि चाहिँ क्यान्सरसँग फाइट गरेर चाहिँ क्यान्सरका बिरामीलाई यसलाई चाहिँ अलिकति समय बढाउन सकिन्छ।
धेरै वर्षसम्म बाँच्ने बनाउन सकिन्छ र कुनै केसहरूमा चाहिँ निर्मूलै पनि हुन्छ भनेर विभिन्न रिसर्च रिपोर्टहरूले आएको छ। त्यही हुनाले त्यस्ता बिरामीहरूले चाहिँ यसको प्रयोग गर्न अनुरोध गरिन्छ। र यसको बिक्री वितरणका कुराहरू छन्। अब दराज.कमले नेपालमा बिक्री गर्छ भने संसारैभरि रेसी मसरुम भनेर हामीले यसको पाउडर पनि किन्न पाइन्छ। आजभोलि यसको खेती पनि हुन्छ र संसारभरि बिक्री वितरण पनि हुन्छ, तर थोरै मात्रामा भयो भने चाहिँ बिक्री गर्न गाह्रो हुन्छ। तपाईँसँग यदि धेरै मात्रामा रेसी मसरुम छ भने चाहिँ यो जडीबुटीको होलसेल कम्पनीहरूसँग गएर सम्झौता गरेर बिक्री वितरण पनि गर्न सक्नुहुनेछ। अथवा तपाईँले चाहिँ घरमै अथवा जङ्गलमा भेटिएको रातो मसरुम काठमा छ भने तपाईँले यस्तो किसिमको छ भने तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र हेल्दी मान्छेहरूले चाहिँ यो खान आवश्यक पर्दैन। जसलाई समस्या देखिएको केसहरूमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र हस्पिटलबाट फिर्ता भएका बिरामीहरूलाई पनि रेसी मसरुमको पाउडर 20 ग्राम दिनको खाना दिन सकिन्छ अथवा यसको ग्रिन टी पनि बनाएर प्रयोग गरिन्छ। चाइनामा यसको ग्रिन टी बनाएर पनि प्रयोग गर्छन्। हेर्नुहोस्, मैले मेरा आदरणीय दर्शक महानुभावहरूलाई भन्दै आइरहेको छु, यदि Damodar Gaire lectures, doctor Damodar Gaire lectures तपाईँलाई मनपर्छ र मैले हालेको भिडियोहरू तपाईँलाई एकदम मनपर्छ भने तपाईँ मसँग जोडिएर सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र यस्तै महत्त्वपूर्ण जडीबुटीहरू र च्याउजन्य अथवा वन पैदावारको बारेमा जसको महत्त्वपूर्ण छ भने मैले चाहिँ अलिकति लिटरेचर सर्च गरेर, लिटरेचर हेरेर त्यो बापत चाहिँ यो छोटकरीमा मैले प्रस्तुत गर्ने गरेको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै किसिमका रोचक र जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हुने नै छु। अहिलेलाई भने म बिदा हुन चाहन्छु। जडीबुटी चिनौँ, त्यसको प्रयोग गरौँ र अर्ग्यानिक जडीबुटीको प्रयोग गरौँ भन्ने यो हाम्रो यो प्रतिबद्धता छ। त्यो चाहिँ सधैँ आइरहोस्, कायम भइरहोस् भन्ने मलाई लागेको छ। र यस्तै किसिमका जडीबुटी जन्य भिडियोहरू लिएर आउने नै छु। र तपाईँले केही जिज्ञासा छ र तपाईँले चाहिँ कन्फ्युज हुनुहुन्छ भने तपाईँले ग्यानोडर्मा लुसिडमको बारेमा अन्य पिक्चरहरू हेर्न सक्नुहुनेछ। र यस्तो किसिमको काठबाट हुने, काठमा उम्रिरहेको रातो च्याउ छ भने त्यो एकदमै राम्रो हुनेवाला छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले बिदा हुन चाहन्छु। नमस्कार। जय दे, जय जडीबुटी, जय रातो मसरुम।